न्यु रोडमा आज हामी हेर्दैछौँ यसरी यो पेडेस्ट्रियन वाकको साइडको बारहरु चाहिँ हटाइएको अवस्था छ र यो फुटपाथ पेटीको यो साइडको बारहरु हटाइएको अवस्था छ र हामी देख्दैछौँ यसरी बिजुलीका लागि पोलहरू पनि गाडिएको अवस्था छ र पुराना पोलहरू चाहिँ हटाउने कार्यक्रम अझै अघि बढेको छैन र सम्भवतः यो पनि छिट्टै काम सुरु हुन्छ होला। र अहिले हामी हेर्दैछौँ यहाँको यो फुटपाथ साइडको यो साइड बारहरु हटाइसकेको अवस्था छ। आजको लेटेस्ट अपडेट न्यु रोडबाट चाहिँ यस्तो आएको छ र हामी देख्दैछौँ काम चाहिँ तीव्र गतिमा चाहिँ अघि बढाइएको छ। काठमाडौँ महानगरले चाहिँ काम राम्रोसँग अगाडि बढाएको छ भने उता 22 नम्बर वडा जुन चाहिँ विवादास्पद वडा भनेर चाहिँ बुझिएको छ अहिले, त्यहाँ चाहिँ काम भएको छैन र त्यहाँ खासै केही एचिभमेन्ट अहिलेसम्म हुन सकेको छैन र यस्तो स्थिति छ आज न्यु रोड काठमाडौँको। र हामी यहाँ हेर्न सक्छौँ यो नयाँ पोलहरू राखिसकेको अवस्था छ न्यु रोडमा र अहिले चाहिँ बारहरु हटाएर चाहिँ फुटपाथको लागि एउटा ग्राउन्ड बनाउन लागिसकेको अवस्था छ। र हामी देख्न सक्छौँ यता यो जेसिबीले चाहिँ माटो चाहिँ यो ट्रकमा हालेर यो माटो चाहिँ अन्यत्र ट्रकले लगिरहेको अवस्था पनि छ र काम धमाधम एकदम राम्रो गतिमा अघि बढिरहेको छ र हामी देख्न सक्छौँ एकदमै राम्रो काम चाहिँ महानगरले गरिरहेको छ। र यो काम यति राम्रो होस् कि उता 22 नम्बर वडाका मानिसहरूलाई पनि चाहिँ एउटा सन्देश जाओस्, यो चाहिँ गर्नुपर्ने रहेछ है, फुटपाथ चाहिँ बढाउनै पर्ने रहेछ है भन्ने होस् हाम्रो शुभकामना। र यताको व्यापार व्यवसायहरू पनि बढोस् र फुटपाथको फुट ट्राफिक बढे लगत्तै व्यापार पनि बढ्ने अवश्य नै हुनेछ। र अब दसैँ तिहारको माहौल पनि आउन लागेको हुँदा अवश्य नै चाहिँ यहाँ व्यापार चाहिँ वृद्धि हुने हामी अपेक्षा गर्न सक्छौँ। र यस्तै यस्तै कार्यक्रम अन्य बिजी काठमाडौँका बिजी सेक्सनहरूमा पनि गर्न जरुरी छ भन्न चाहन्छौँ हामी। र यस्तो दृश्य आज न्यु रोडको देख्न सक्छौँ र अनौठो लाग्दछ, किनभने यहाँ चाहिँ पहिला बारहरु थियो र आज बारहरु हटाइएको अवस्था छ र यसरी अहिले चाहिँ एकदम फराकिलो फुटपाथको सृजना अहिले हुन लागिसकेको अवस्था छ न्यु रोड काठमाडौँमा। र हामी हेर्दैछौँ अहिले यो न्यु रोड जुद्ध शमशेरको शालिगबाट उता इन्द्रचोक जान लागेको अवस्थामा यस्तो दृश्य हामी हेर्न सक्छौँ। अहिले एकदम राम्रो तरिकाले चाहिँ काम अघि बढेको छ, यो धेरै राम्रो कुरा हो। र काम गर्दै जाँदा जाँदा धेरै च्यालेन्जेसहरू पनि हुन सक्छन्, किनभने यो पोलहरू हटाउने कामहरू भयो आदि इत्यादि चाहिँ नेपाल विद्युत प्राधिकरणको काम हुन आउँछ। र त्यस लगायत कतिपय साथीभाइहरूले भन्नुभएको थियो कि यो फुटपाथ बढाउन लाग्दा लाग्दै यो बिजुलीका तारहरू पनि भूमिगत गरेको भए राम्रो हुन्थ्यो भन्नुभएको थियो। त्यो पनि एकदम जायज कुरा हो, तर पनि फेरि समन्वयकै कुरा आउँछ। नेपाल सरकारका यी मातहतका दुई निकायहरू चाहिँ भविष्यमा कसरी समन्वय गर्छन् कि गर्दैनन् त्यो त हेर्न बाँकी नै छ। तर यो कन्स्ट्रक्सन भइरहेको बेलामा, यो खनिरहेको बेलामा चाहिँ यसरी काम हुनु चाहिँ एकदम राम्रै कुरा हो, जायज कुरा हो भन्न चाहन्छौँ हामी।